कामको चाप एकातिर छ, यहाँ तपाईँको चाहिँ अब भुक्तानी दिने बेला पैसा नभएर यहाँ अर्थ मन्त्रालयमा आन्दोलन गर्न आउनु परेको छ।
अर्थ मन्त्रालयमा आएर धरना दिनु पर्ला भन्ने कल्पना गर्नुभएको थियो?
थिएन, आफैले लाज लागिरहेछ।
आज जहाँ चाहिँ सर्भिस डेलिभरीदेखि लिएर जनताको प्रत्यक्ष जहाँ सरोकार राख्ने स्थानीय सरकार हो, त्यसलाई बिस्तारै बिस्तारै हरेक कोणबाट आजको यो ब्युरोक्रेसीले, आजको यो चाहिँ नेतृत्व तहले, सङ्घको नेतृत्वले यसलाई कमजोर पार्ने चाहिँ खालको रणनीति त्यो सबैका अगाडि छर्लङ्ग देखिन्छ।
काटिएको 26% पैसा समानीकरण अनुदान जस्तो पैसा, जो पैसा आउँछ भन्ने आशमा स्थानीय सरकारहरूले, पालिकाहरूले, नगरपालिकाहरूले विकास निर्माणको काम गरिसकेको छ। हाम्रो पालिकामा उपभोक्ता निर्माण कम्पनीहरू पैसा माग्न आएका छन्, हामीसँग स्रोत छैन।
आज हामीले सचिनुपर्ने बेला भएको छ। सचिनका निमित्त यतैबाट सरकारले चाहिँ आज चाहिँ 753वटै सरकार चाहिँ आज अर्थ मन्त्रालयमा चाहिँ घेर आएको छ। आज 753वटा सरकारको चाहिँ यो चाहिँ सिंहमल्ल अर्थ मन्त्रालयमा चाहिँ आउँदै गर्दाखेरिको अवस्थामा आज सङ्घीय सरकारको चाहिँ जो मल्ल चाहिँ नेतृत्वले चाहिँ कुन हिसाबले लिएको चाहिँ कुरालाई चाहिँ यो चान्चुने कुरा हुनै होइन।
15 गतेभित्र टुङ्ग्याउँछौँ भन्ने खालको कुरा हाम्रो सङ्घ महासङ्घ, गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घको हाम्रो प्रतिनिधिसँग चाहिँ उहाँहरूले जाने एक किसिमको सहमति गरेको थियो र त्यो कार्यान्वयन नभएको हुनाले हामी चाहिँ त्यो उहाँहरूलाई सचेत गराउनको निमित्त यहाँ आएको अवस्था हो।
हजुर, स्वागत छ हजुरलाई।
धन्यवाद हजुर।
विशेष गरी अहिले अब यहाँहरू चाहिँ अर्थ मन्त्रालय अगाडि धरनामा हुनुहुन्छ होइन? यो पालिका अध्यक्ष, उपाध्यक्ष लगायत पालिकासँग सरोकार सम्बन्धित सबै व्यक्तित्वहरू यसरी चाहिँ आएर चाहिँ अर्थ मन्त्रालय अगाडि नै धरना गर्नुपर्ने त्यस्तो अवस्था के आइलाग्यो?
वास्तवमा यो चाहिँ स्थानीय सरकारले आफ्नो गाउँठाउँ छोडेर, आफ्नो पालिका छोडेर यहाँ आउनुपर्ने जुन बाध्यता भयो, यो चाहिँ दुःखद दुर्भाग्यपूर्ण पनि हो। वास्तवमा सङ्घ सरकारले जसरी अहिले बिस्तारै सङ्घीयताको भावना मर्म विपरीत स्थानीय सरकारलाई एउटा आफ्नो चाहिँ एउटा सामान्य निकायको रूपमा जो संविधानको भावना मर्म विपरीत हेरिरहेको छ, त्यसैको परिणामस्वरूप सायद आज हामी यहाँ सबै पालिकाका प्रमुखहरू, अध्यक्ष उपाध्यक्षहरू यहाँ आज चाहिँ भेला भएका छौँ र जुन गत अबको यही आर्थिक वर्षको जुन बजेट चाहिँ कटौती गरिएको छ, सामान्यकरणको बजेट जुन चाहिँ बजेट बनिसकेर कार्यान्वयनमा गइसकेको अवस्था हो र आज भुक्तानी चाहिँ दिन चाहिँ अप्ठ्यारो परिराखेको अवस्थामा गाउँघरमा चाहिँ आम चाहिँ श्रम गर्ने श्रमिक वर्ग, व्यवसायी उद्योगीहरू जसरी चाहिँ यसलाई मार्का परेको छ, त्यसको विरुद्धमा चाहिँ जसरी आज यो सङ्घ सरकारले पटक पटक प्रधानमन्त्रीले, अर्थमन्त्रीले बोल्दै गर्दा, उहाँहरूले कमिटमेन्ट गर्दा पनि बजेट नदिएकै कारणले आज चाहिँ यो चाहिँ सबै चाहिँ जनप्रतिनिधिहरूले यहाँ चाहिँ भेला हुनुपर्ने, यहाँ चाहिँ धरनामा बस्नुपर्ने चाहिँ परिस्थिति सिर्जना भएको छ।
जनताप्रति जो धोका भएको छ सङ्घीय सरकारबाट, अब त्यसको विरोध स्वरूप, साङ्केतिक विरोध स्वरूप हो। जब एउटा कुराको प्रतिबद्धता गरिन्छ, वित्तीय समानीकरण भनेको त अनिवार्य रूपमा पालिकालाई हस्तान्तरण भइसकेपछि, बजेटमा छुट्याइसकेपछि अनि पालिकाहरूले चाहिँ जनतालाई चाहिने जो चाहिने सम्झौता गरेका छन्, जनतासँग बजेट दिइएको छ, त्यो खानेपानीको होला, सिँचाइको होला, विद्यालयको होला, स्वास्थ्यको होला, हामीले सम्झौता गरिसकेका पैसा किन आएन भनेर हामीले अर्थमन्त्रीलाई क्वेसन सोध्न आएका हौँ। र खास गरी उहाँहरूबाट चाहिँ 15 गतेभित्र चाहिँ वित्तीय समानीकरणको पैसा दिन्छौँ भन्ने कुरा यो चाहिँ भनिया अवस्था हो। यो हाम्रो आन्दोलनभन्दा पनि जनताको आन्दोलन हो। हामी जनताको प्रतिनिधि भएको हुनाले जनताको आन्दोलनलाई लिएर हामी जनताको म्यान्डेट लिएर आएको।
वित्तीय समानीकरण चाहिँ अनुदान रकमबाट योजना बनाएर विनियोजित गरिसकेको अवस्था र अहिले अन्तिम चौमासिकमा योजना चाहिँ सम्पन्न हुने बेला, भुक्तानी दिनुपर्ने बेलामा जो सङ्घीय सरकारबाट चाहिँ वित्तीय समानीकरण रकम चाहिँ जो कटौती भएको छ, यसका निमित्त जो चाहिँ जो हामीलाई सूचना भएको छ, जो रोकिएको छ, त्यसको जुन जानकारी गाउँपालिकामा आएको छ, त्यसलाई चाहिँ खबरदारी गर्नका निमित्त हामी आज यो अर्थ मन्त्रालयमा गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घ दुइटै चाहिँ स्थानीय सरकारहरू यस अर्थ मन्त्रालयमा उभिएका छौँ।
यो तपाईँको चाहिँ स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू भएर आज अर्थ मन्त्रालयको यो गेटमा धरनामा बसिरहेका छौँ। 3 घन्टाभन्दा बढी भयो हाम्रो धरना कार्यक्रम। सरकारले यो वर्ष चालु आर्थिक वर्षमा तपाईँको चाहिँ 24 अरब 59 करोड रुपियाँ तपाईँको चाहिँ पैसो कटौती गरेर 753वटा स्थानीय तहलाई अहिले अप्ठ्यारोमा पारेको छ। यो अप्ठ्यारो पार्नु हुँदैन। सङ्घीय सरकारले तपाईँको चाहिँ यस्तो स्थानीय तहले काम गराइसक्यो, उपभोक्ता समितिसित ठेक्कापट्टा लगाएर काम सम्झौता भयो, काम भयो, भुक्तानी दिने बेला आज चाहिँ स्थानीय तहका प्रमुख उपप्रमुखहरू आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो प्रति चाहिँ सङ्घीय सरकारका प्रधानमन्त्री, अर्थमन्त्रीज्यूसँग गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका राष्ट्रिय महासङ्घले पटक पटक छलफल वार्ता गर्यो र जेठ 15मा बजेट ल्याउने र 17 गतेभन्दा अगाडि यो कटौती गरिएको 25 पोइन्ट समथिङ रकम भनेको चाहिँ 24 अरब 59 करोड रुपियाँ पैसा हामी तपाईँको 17 गतेभन्दा अगाडि हामी रिलिज गर्छौँ भनेर भन्नुभएको थियो। त्यो कार्यान्वयन भएन, आश्वासन दिने तर काम नगर्ने काम भयो। त्यसपछि आज हामी तपाईँको 20 गतेको दिन हामी यो अर्थ मन्त्रालयको आँगनमा धरनामा छौँ र अहिलेसम्म अर्थमन्त्रीज्यू यहाँ आउने सेड्युल हामीले पाएका छैनौँ र 5 बजेसम्म हामी यो धरनामा बस्छौँ र 5 बजे पछाडि हामी धरनाबाट निस्किन्छौँ। यदि अर्थमन्त्रीज्यू आउनु भएन भने यो सङ्घीय सरकारलाई अप्ठ्यारो महँगो पर्न सक्छ।
जस्तो अब अहिले यहाँ चाहिँ धरनामा हुनुहुन्छ, यदि त्यो माग पुरा भएन भने यहाँहरूको योभन्दा अगाडिको कदम चाहिँ के हुन्छ?
अब देश थप्पर हुन्छ, यो सङ्घीय सरकार फेल हुन्छ, प्रदेश सरकार फेल हुन्छ, व्यवस्थामाथि नै प्रश्न चिन्ह आउन सक्छ।
कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाका तीनवटा अङ्ग छन्, जो चाहिँ व्यवस्थित कार्यपालिकाले चाहिँ विनियोजित गरेका योजनाहरू, जसलाई चाहिँ संसदले विनियोजित गरेका योजनाहरू व्यवस्थापिकाबाट जो काट्ने किसिमको कुराहरू छ। जसै हामीले पनि स्थानीय तहमा गाउँसभा चाहिँ गर्छौँ। गाउँसभामा गरेका योजनाहरूलाई कुनै पनि योजनालाई काट्नका निमित्त फेरि चाहिँ त्यो योजनालाई संशोधन गर्नका निमित्त पुनः चाहिँ गाउँसभा गर्नुपर्ने अवस्था हुन्छ भने चाहिँ मतलब चाहिँ सङ्घीय सरकारले जहिले पनि व्यवस्थापिकाको बैठकबाट नै समानीकरण अनुदान कहिले घटाएको छ, कहिले राजस्व बाँडफाँडको रकम घटाएका छन्, विभिन्न किसिमको कुराहरू यो सङ्घीयताको कुराहरूका विषयमा जो माथि नै आज सङ्घीयता चाहिँ धरामा छ भन्ने कुराहरू जो आइरहेछ, विशेषतः सङ्घीयतालाई चाहिँ हामी सबैले स्थानीय सरकारले चाहिँ मलजल गरेर लिएको अवस्था छ। तर माथिबाट नै एउटा प्रहार चाहिँ सङ्घीयतालाई कमजोर गर्ने कुराहरू जो चाहिँ मतलब चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरूलाई स्थानीय सरकारलाई कमजोर गर्ने कुराहरू सङ्घीय सरकारबाट नै भइरहेको अवस्था छ।
जनसाङ्ख्यिक सङ्घीयता, भौगोलिक सङ्घीयता भयो, वित्तीय सङ्घीयता भएन। यो वित्तीय सङ्घीयता किन भएन भन्नुहुन्छ भने सरकारले टोटल बजेटको 70% बजेट सङ्घीय सरकारले प्रयोग गर्ने र बाँकी रहेको 15% बजेट प्रदेश सरकारले र 15% बजेट स्थानीय सरकारले। तपाईँको चाहिँ जुन जनतासँग प्रत्यक्ष जोडिएको सरकार हो त्यसलाई 15% बजेट दिने, त्यसमा पनि तपाईँको चाहिँ बजेट आर्थिक वर्षको अन्त्य अन्त्यतिर आउँदाखेरि बजेट कटौती गर्ने। तपाईँको चाहिँ सुरुमा 45% 46% बजेट कटौती गरियो भने पटक पटक आन्दोलनको चेतावनी दिइसकेपछि पटक पटक वार्ता छलफल मार्फत त्यो घटेर अहिले चाहिँ 25.25% करिब 26%को हाराहारीमा तपाईँको चाहिँ अहिले पनि कटौती गर्ने अर्थबाट चाहिँ पत्र गइसकेपछि उहाँहरूले होइन त्यो हामी करेक्सन गर्छौँ, हामी यो चाहिँ सङ्घीयता विरोधी गतिविधि गर्दैनौँ, यो बजेट कटौती गर्ने भनेको सङ्घीयता विरोधी गतिविधि हो भनेर उहाँहरू आफै पनि भन्ने, तर बजेट चाहिँ कटौती पनि गरिरहने, यो खालको परिपाटी तपाईँको चाहिँ अन्त्य गर्नको निम्ति स्थानीय सरकारका प्रमुख उपप्रमुख, गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका राष्ट्रिय महासङ्घको तपाईँको संयुक्त टोली यतिखेर हामी आन्दोलन गरिरहेका छौँ।
आज अब यो सबैभन्दा ठुलो चिन्ताको विषय बनेको छ। हेर्नुहोस्, आज हामीले जनतासँग एउटा किसिमको जसरी चाहिँ स्थानीय सरकार प्रत्यक्ष रूपमा हामी जनतासँग जोडिएको सरकार दिन प्रतिदिन चाहिँ जुन किसिमले हामी प्रत्येक दिन चाहिँ जो चाहिँ जनतासँग जोडिरहेछौँ र संहिताका विषयमा पटक पटक कुराहरू गरिरहेछौँ र जनतालाई संहिताका विषयमा बुझाइरहेछौँ। तर जनतालाई बुझाउने कुराहरूमा कुराहरू गर्दै जाँदाखेरिको अवस्थामा आज के भइरहेछ त भने जुन किसिमको चाहिँ हाम्रो सरकारहरूले जुन चाहिँ प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट गर्ने गतिविधि संहिताका मनमा तिनवटा सरकारका चाहिँ आफ्ना अधिकारका कुराहरू अझ जुन छन् यसलाई चाहिँ फरक फरक तरिकासँग आज चाहिँ मतलब सङ्घीय सरकारको कुराहरूमा हामीलाई लाग्छ प्रदेशले चाहिँ एउटा किसिमको फरक किसिमको रणनीति तयार गरेको छ। प्रदेश सरकारले आफ्ना सम्पूर्ण निकायहरू जो छ आफ्ना विकासी कार्यालयहरूलाई एक्टिभ चाहिँ पुनः बिउजाएको जस्तो अवस्था देखिन्छ। सङ्घीय सरकारले चाहिँ आज चाहिँ जिल्ला समन्वय समितिलाई, जिल्ला शिक्षा समन्वय समितिलाई चाहिँ पुनर्जीवित गरेको जस्तो छ। स्थानीय सरकारका जो एकल अधिकारहरू त्यसलाई काटिरहेको अवस्था छ भने यसले गर्दाखेरि हामीलाई आज अलिकति अप्ठ्यारो पनि भइरहेको छ। आज हामीले सचिनुपर्ने बेला भएको छ। सचिनका निमित्त यतैबाट सरकारले चाहिँ आज चाहिँ 753वटै सरकार चाहिँ आज अर्थ मन्त्रालयमा चाहिँ घेरेर आएको छ। आज 753वटा सरकारको यो चाहिँ सिंह मतलब अर्थ मन्त्रालयमा चाहिँ आउँदै गर्दाखेरिको अवस्थामा आज सङ्घीय सरकारको चाहिँ जो मतलब चाहिँ नेतृत्वले चाहिँ कुन हिसाबले लिएको छ कुरालाई चाहिँ यो चान्चुने कुरा हुनै होइन। हामीले एउटा सामान्य हिसाबले आज चाहिँ एउटा साङ्केतिक रूपमा एउटा सरकारलाई हामी पनि एउटा सरकारका प्रमुख हो, सरकारका प्रमुखले दिने एउटा किसिमको साङ्केतिक रूपले हामीले चाहिँ आज सूचना दिएका छौँ। योलाई चाहिँ सङ्घीय सरकारको अर्थमन्त्रीज्यू र यहाँको प्राइम मिनिस्टरज्यूले सबैले कसरी बुझ्नुहुन्छ यसलाई बुझेर चाहिँ राम्रो तरिकासँग यसलाई पोजिटिभ ढङ्गसँग लग्यो र चाहिँ जनताको समस्या, स्थानीय सरकारको समस्या र चाहिँ सङ्घीयताको चाहिँ समस्या यसलाई स्थानीय तहलाई बलियो बनाउने किसिमले जानुपर्छ भन्ने किसिमको उहाँहरूले बुझ्नुभयो र यसलाई कार्यान्वयन गर्नुभयो भने अवश्य पनि भोलिका दिनमा एउटा किसिमको फरक किसिमको परिस्थिति बन्न सक्नेछ। यदि यो किसिमको परिस्थिति हुन सकेन भने स्थानीय तहहरू, स्थानीय सरकारहरू 753वटै स्थानीय सरकारहरू भोलि गएर पेन डाउन गर्ने अवस्थामा पुग्न सक्छन्।
जनताको सरकार भनेको प्रत्यक्ष निगरानीमा रहने भनेको स्थानीय सरकार हो। स्थानीय सरकारसँग धेरै कुरा ठोकेर आए। समयमा सङ्घीय सरकारले पनि पत्राचार गरेको भएको भए यो अवस्था आउँदा पनि आउँथेन, तर समयमा नै उपभोक्ताहरूले काम सम्पन्न गरिसक्यो। अब भुक्तानीको लागि दिन प्रतिदिन गाउँपालिका नगरपालिका धाइराखेको छ। अब त्यसको प्रत्यक्ष भागीदार र जवाबदेही भनेको स्थानीय सरकार छ। स्थानीय सरकारले बेहोर्नु परेको छ त्यसको क्षतिपूर्ति। अब समयमा हामीले काम गराइसक्यौँ, हाम्रो उपभोक्ताले काम गरेको परिश्रमको फल पाउनुपर्छ। तपाईँ दिने कि नदिने भनेर हामी त्यसको जवाब माग्न अर्थ मन्त्रालयमा आइसकेका छौँ र अर्थमन्त्रीज्यूले सायद हामीलाई समयमै यो कुराको जानकारी दिइदिएको भए हामी पनि गाउँमा गएर त्यो किसिमले हामी गाउँपालिकाबाट आफ्नो जनताहरूले गरेका कामहरूलाई उच्च सम्मान गर्दै उच्च मूल्याङ्कन गर्दै उहाँहरूलाई सङ्घीय सरकारले गरेको यो स्थानीय सरकारले गर्न सकेन भनेर अब हामीले गाउँमा गएर गाउँ गाउँमा गएर माफी माग्नु बाहेक विकल्प केही पनि रहेन। किनकि यिनै सङ्घीय सरकारलाई उही जनताले हामीलाई पनि यो क्षेत्रमा पुर्याएको, उही जनताले चाहिँ सङ्घीय सरकार अहिलेका मन्त्रीहरू प्रदेश र सङ्घीय सरकारलाई पनि उनै जनताले चाहेर यो ठाउँमा पुर्याएका हुन् भनेपछि जनताको पीडा मर्म मलमपट्टि लाउने कि नलाउने, बुझ्ने कि नबुझ्ने, असाढ मसान्तको बेला हो, यसरी हामीलाई पनि रहर थिएन। यो हाम्रो रहर होइन, हामी बाध्यताले चाहिँ आज सङ्घीय सरकारको यो अर्थ मन्त्रालयमा आएका छौँ। अर्थ मन्त्रालयमा हाम्रो नगरपालिकाको र गाउँपालिका राष्ट्रिय महासङ्घको संयुक्त कार्यक्रम थियो। कार्यक्रममा थुप्रै सवालहरू उठे। सवालहरू उठिसके पश्चात हामी चाहिँ एकचोटि प्रत्यक्ष रूपमा अर्थ मन्त्रालयमा गएर अर्थमन्त्रीज्यूको धारणा के छ त्यो विषयमा हामी जानकारी लिन्छौँ र जानकारी लिइसके पश्चात हामी आफ्नो पालिकामा गएर जवाब दिन्छौँ भन्ने उद्देश्यले आएका हौँ। अर्थमन्त्रीज्यू आउने टुङ्गो छैन, आउनुहुन्छ या आउनु हुँदैन त लाग्छ। यो सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय सरकारलाई चाहिँ सौतेलो व्यवहार गरेको छ। सौतेलो व्यवहार सौताले गर्छ नि, आफ्नो सौताको छोरामाथि हेर्ने दृष्टिकोण, हेर्ने नजर, प्रवृत्ति फरक हुन्छ। त्यस्तै सङ्घीय सरकार र प्रदेश सरकारले गरेछ। हामीलाई चाहिँ बाँदर धपाए जस्तो गरेको छ। कहिले यताको मिटिङमा आऊ भन्छ, कहिले सङ्घीय सरकारले मिटिङमा आऊ भन्छ। हामी स्थानीय तहका जनप्रतिनिधिलाई मिटिङ धाउन मात्र टाइम हुन्छ अनि सङ्घीय सरकारले दिने समानुकरणको बजेट चाहिँ यताबाट कटौती गर्ने, स्थानीय जनताले चाहिँ स्थानीय तहका जनप्रतिनिधिलाई त्यसको जवाब माग्ने। किन हामीले समयमा काम सम्पन्न भइसक्यो, समयमा काम सम्पन्न भइसके पश्चात पनि तपाईँहरूले के कारणले भुक्तानी रोक्नुभयो भन्नुहुन्छ। जति सम्झाए पनि सम्झाउन चाहिँ गाह्रो हुन्छ।
यसको समाधान भनेको अर्थमन्त्रीज्यूले, अर्थ मन्त्रालयले यहाँबाट तपाईँको चाहिँ बजेट जुन काटिएको यो चालु आर्थिक वर्षमा काटिएको रकम छ 24 अरब 59 करोड र गत वर्ष दायित्व सिर्जना गरेको 6 अरब पैसा छ। गर्दाखेरि तपाईँको चाहिँ 30 अरब 59 करोड रुपियाँ पैसा सबै स्थानीय तहमा 753वटा स्थानीय तहमा रिलिज गरिदिनु भयो भने यो आन्दोलन त्यतिकै सकिन्छ। हामी यहाँ रहरले आन्दोलन गर्न आएको होइन। यो आर्थिक वर्षको अन्त्य अन्त्यतिर आउँदाखेरि यो तपाईँको चाहिँ उहाँ कामको चाप एकातिर छ, यहाँ तपाईँको चाहिँ अब भुक्तानी दिने बेला पैसा नभएर यहाँ अर्थ मन्त्रालयमा आन्दोलन गर्न आउनु परेको छ। योभन्दा पीडादायी कुरा के हुनसक्छ?
वास्तवमा सङ्घ सरकारको यथार्थ चाहिँ उसको प्लान भिजन के हो भन्ने कुरा नै बुझ्न सकिएको अवस्था छैन। आज आम जनता सङ्घीयतामा नै आज क्वेसन गरिरहेको अवस्था हो। आज प्रदेश सरकार देख्नुहुन्छ, प्रदेश सरकारको अवस्था के छ, सरकार चाहिँ बन्ने ढल्ने यो खालको खेलले आज जनता वाक्क दिक्क भएको अवस्था छ। आज सङ्घीयताको चाहिँ विरुद्धमा आज चाहिँ आवाज उठ्ने अवस्था आइसकेको छ। प्रदेश कति आवश्यक हो होइन त्यसका बारेमा आज प्रश्न चिन्ह खडा भइरहेको छ। भने स्थानीय सरकारहरूका बारेमा पनि आज यदि यो अवस्था सिर्जना भयो, सुरुवातमा बजेट सिलिङमा दिन्छ, सुरुवातमा सिलिङ दिने त्यही अनुरूप चाहिँ स्थानीय निकायहरूले चाहिँ बजेट निर्माण गर्छन् र अन्ततोगत बजेट बनिसकेपछि कार्यान्वयन गइसके पछाडि यदि चाहिँ जनताले त्यो पैसा पाउने होइन भने आज गाउँठाउँमा आज चाहिँ रोजगारी सिर्जना छैन, आज चाहिँ गाउँठाउँ रित्तो हुने अवस्थामा छन्, गाउँमा चाहिँ सारा जमिन बाँझो छ, युवाहरू चाहिँ बाध्यतावश परदेश जानुपर्ने अवस्था छ। आज चाहिँ यही सङ्घ सरकारको हेपा प्रवृत्ति र यो चाहिँ जुन चाहिँ एउटा चाहिँ हावा भन्दाखेरि के भन्ने भने सिंहदरबार गाउँ गाउँमा सिंहदरबार भाषामा भाषणमा कागजमा गएर भएन, व्यवहार त केही पनि छैन। वास्तवमा चाहिँ हामी सरकार त भनिरहेका छौँ तर स्थानीय सरकार हुन् कि होइनन् भन्ने क्वेसन आज हामी स्वयंले आज बुझ्नुपर्ने अवस्था छ। किनभने स्थानीय सरकारसँग सबै पालिकाको अवस्था एउटै छैन, आज पालिकासँग आन्तरिक आम्दानी नभएको अवस्था छ। अब यसका बारेमा फेरि पनि यदि सोच्ने होइन, यदि चाहिँ बजेटको अझ चाहिँ सम्पूरक चाहिँ घटाउँदै लैजाने, जुन चाहिँ दिनु के अरे चाहिँ समानीकरण दिनुपर्ने घटाउँदै लैजाने र आज चाहिँ प्रदेश सरकारले सङ्घ सरकारले कार्यान्वयन गर्ने योजना जुन चाहिँ उसको हामी कहीँ पनि तलमाथि गर्न सक्दैनौँ, त्यस्ता योजनाहरू लाद्ने, त्यो चाहिँ बजेट बढेर जाने र समानीकरण जुन स्थानीय सरकारले आफ्नो तरिकाले त्यहाँको आवश्यकता, त्यहाँको भावना, जनताको भावना मर्म बुझेर बनाउनु पर्ने बजेट हो, त्यो चाहिँ घटाउँदै चाहिँ लैजाने भनेपछि आफ्ना इकाइहरू फेरि इकाइहरू चाहिँ जो स्थापना गर्न चाहिँ खोजिरहेको छ जिल्लामा ज्ञान केन्द्रका नाममा, विभिन्न चाहिँ समन्वय केन्द्रका नाममा, यो अत्यन्तै दुर्भाग्यपूर्ण हो। यो अझ पनि देशलाई कमजोर गराउने मेसो बाहेक केही होइन। त्यस कारणले पनि आज जनताले चाहिँ सङ्घीयताका विरुद्ध आवाज उठिरहेको अवस्था छ र यसलाई चिर्नका लागि वास्तवमा चाहिँ गणतन्त्रका प्रति, लोकतन्त्रका प्रति आज आम जनतामा चाहिँ व्यापक वितृष्णा छ। त्यस कारणले यो वितृष्णा यदि चिर्ने हो भने साँच्चै चाहिँ नेताहरू चाहिँ सच्चिनु, सुध्रिनु जरुरी छ र बोलेको कुरा जे बोल्छौँ त्यो व्यवहार त हामीले लागू गर्नुपर्छ र सशर्तका बजेटहरू काट्दै लैजाने, सशर्तलाई घटाउँदै लैजाने ठाउँमा बढाएर लगिराखेको अवस्था छ। जुन पैसा चाहिँ समानीकरण काट्नु नहुने हो, जुन संविधान त स्थानीय के अरे निकायको अधिकार क्षेत्र हो, त्यसलाई चाहिँ बढाउनु पर्ने ठाउँमा त्यसलाई घटाएर लैजाने जुन चाहिँ खालको रवैया चाहिँ अहिले सङ्घ सरकारले देखाइरहेको अवस्था छ, प्रदेशले त्यो व्यवहार देखाइरहेको अवस्था छ, यो चाहिँ घोर आपत्तिजनक छ। र यदि यो अवस्था सम्बोधन भएन भने निश्चय पनि स्थानीय सरकारहरूले बाध्यता त्यो एउटा दुःखका साथ, दुःख साथ चाहिँ आन्दोलनमा थप फर्दर कार्यक्रमहरू अगाडि लगेर जानुपर्ने चाहिँ बाध्यता नै हुन्छ। र अन्तमा चाहिँ त्यो मार भनेको आम चाहिँ नागरिकहरूलाई आज देशमा चाहिँ युवा पलायन भएको अवस्था छ। यी यस्तै यावत अकर्मण्यताका कारणले, सङ्घ सरकारको अकर्मण्यताका कारणले यो कुरा भइरहेको छ र नेताहरूको बोली र व्यवहारमा कतै पनि तालमेल छैन। भर्खर प्रधानमन्त्रीले त्यो कुरा कमिटमेन्ट गर्नुभएको छ, अर्थमन्त्रीले कमिटमेन्ट गर्नुभएको छ, तर उहाँले दिइराख्नु भएको छैन। त्यस कारणले उहाँ नै सङ्घीयता विरोधी हो, उहाँ नै चाहिँ विकासको विरोधी हो कि उहाँहरूकै जनतासँग चाहिँ त्यो खालको दूरी एट्याचमेन्ट छ।
म विद्यानन्द चौधरी, छिन्नमस्ता गाउँपालिकाको गाउँपालिका अध्यक्ष तथा गाउँपालिका राष्ट्रिय महासङ्घको केन्द्रीय सचिवालय सदस्य।
जस्तो अब आज यहाँहरू चाहिँ अर्थ मन्त्रालयको अगाडि एउटा 753वटा स्थानीय सरकार प्रमुख उपप्रमुखहरू जसरी चाहिँ तपाईँहरू अर्थ मन्त्रालय अगाडि आएर चाहिँ एउटा धरनामा बसिरहनु भएको छ होइन, यो दिन किन आयो, के कारणले यो आज तपाईँहरू धरनामा हुनुहुन्छ?
देशकै सबैभन्दा ठुलो कार्य प्रशासनको ठाउँ सिंहदरबारभित्र गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घको संयुक्त अगुवाईमा आज हामी चाहिँ दुर्भाग्यले भनौँ होइन, हामी दुखीका साथ दुःखका साथ चाहिँ सिंहदरबारभित्र अर्थ मन्त्रालयमा आएर हामी धरनामा बसेका होइनौँ, ध्यानाकर्षण गरेका आएका छौँ। कुरा बुझोस्, क्लियर होस्, के ध्यानाकर्षण गर्न आएका छौँ भन्दाखेरि नेपालको संविधान 2072 र स्थानीय सरकार सञ्चालन ऐन ले निर्धारण गरेका, निर्दिष्ट गरेका कानुन बमोजिम स्थानीय सरकारहरूलाई जसरी सङ्घ सरकारले समानीकरण अनुदान पठाउनु पर्ने हो, जसरी पठाइयो, पछिल्लो समय माघ 7 गतेको मन्त्रीपरिषदको निर्णयबाट, माघ महिनाको मन्त्रीपरिषदको निर्णयबाट क्याबिनेटले निर्णय गरेको बजेट विचार गर्नुहोला। क्याबिनेटले त्यो के भन्छ त्यो सङ्घीय सांसदले निर्धारण गरेको बजेट, छुट्याएको पास गरेको बजेटलाई क्याबिनेटको निर्णयबाट त्यसलाई चाहिँ 26% समानीकरण अनुदान जसरी कटौती गरियो, हामीले तत्कालीन भन्यौँ, त्यतिखेरै भन्यौँ यो सङ्घीयताको मर्म विपरीत छ, यो चाहिँ सङ्घीयताको आर्थिक प्रशासनको विपरीत भयो, यो चाहिँ विपरीत रहेको कार्य छ भनेर हामीले भन्यौँ। र हामीले चाहिँ तत्कालीन समयमा सम्माननीय प्रधानमन्त्रीजीलाई, माननीय अर्थमन्त्रीजीलाई भेटेर यो सच्याउनु पर्यो भनेर भने। प्रधानमन्त्रीजीले एकदमै हाम्रो चाहिँ भेटमा स्पष्ट रूपमा, कडा रूपमा म सङ्घीयताप्रति प्रतिबद्ध रहेको मान्छे हुँ, कुनै पनि हालतमा कटौती हुँदैन भनेर हामीलाई त्यहाँ आश्वस्त पार्नुभयो, विभिन्न कार्यक्रममा पनि पार्नुभयो। र के भन्नुभयो भन्दाखेरि बजेट अगावै यो काटिएको 26% पैसा समानीकरण अनुदान जस्तो पैसा, जो पैसा आउँछ भन्ने आशमा स्थानीय सरकारहरूले, पालिकाहरूले, नगरपालिकाहरूले विकास निर्माणको काम गरिसकेको छ। हाम्रो पालिकामा उपभोक्ता निर्माण कम्पनीहरू पैसा माग्न आएका छन्, हामीसँग स्रोत छैन, हामी त्यो परिस्थिति, त्यो सिर्जना भएको परिस्थितिलाई विचार गर्नु भन्ने सन्दर्भमा अहिले चाहिँ प्रधानमन्त्रीजीले सङ्घको बजेट आउनु पूर्वै यो समस्या समाधान गरिसक्छौँ भन्ने कुरा उहाँहरू यदा कदा बिर्सिनुभयो कि त्यो बिर्सिएको कुरालाई आज स्मरण गराउन मात्र गाउँपालिका महासङ्घको र नगरपालिका सङ्घको संयुक्त आयोजनामा हामी देशभरिकै 150 जति स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू अहिले आएर यहाँ चाहिँ उहाँलाई अर्थमन्त्रीजीलाई कुरेर बसिरहेका छौँ।
जुन अनुसारले यो विभिन्न पालिकामा भनौँ न, त्यसैभरिको पालिकाहरूमा गएको जुन बजेट छ, यहाँ जुन सङ्घ सरकारबाट विनियोजन गरेर अहिले चाहिँ हामी दिँदैनौँ, तपाईँहरूले चाहिँ काम गरिसकेपछि अब चाहिँ हामी दिन सक्दैनौँ भनेर यसरी यो एउटा चाहिँ सङ्घ सरकारबाट गैर जिम्मेवारीपन जस्तो एउटा देखिनु, यस्तो कुराहरू आउनु र तपाईँहरू यहाँसम्म एउटा चाहिँ आएर तपाईँ एउटा स्थानीय पालिकाका प्रमुखहरू आफै आएर यहाँ सिंहदरबारको अर्थ मन्त्रालयको गेटमा तपाईँको बस्नुपर्ने अवस्था आयो। के यो सङ्घीयता धर्मराएको हो, सङ्घीयता डगमगिएको हो, के बुझाइ चाहिँ?
होइन, सङ्घीयता धर्म आएको होइन, सङ्घीयताप्रति धेरै अन्यलता होइन। हाम्रो सङ्घीय व्यवस्था आएको करिब एक दशक जतिको लामो छ। हामी अहिले सङ्घीयता अहिले बाल्यकालमै छ, यसरी बुझौँ होइन। सङ्घीयताभित्र प्रतिबद्ध रहनुपर्ने दलहरू, राजनीतिक दलहरू, राजनीतिक पात्रहरू पछिल्लो समय देशको राजनीतिक घटनाक्रमलाई हेरेर भने एउटा आशंका पैदा भएको छ। तर पनि यसभित्र रहेका कमी कमजोरीलाई सुधार गर्दै सङ्घीय व्यवस्थाले मजबुत गर्दै जानुपर्ने छ। अब यसलाई सङ्घीयतासँग जोड्दा पनि वित्तीय सङ्घीयतासँग जोड्नु पर्यो। सङ्घीयताले चाहिँ खास गरी सङ्घ सरकारले चार किसिमका अनुदानहरू स्थानीय सरकारमा पठाउने भनेको छ। त्यस अन्तर्गत यो समानीकरण अनुदान चाहिँ विशेष खालको अनुदान हो। यो चाहिँ पालिकाहरूले यो बजेटको भरमा चाहिँ विभिन्न कार्यक्रमहरू बनाएको हुन्छ। तसर्थ यसलाई एक भाषामा स्थानीय सरकारको अधिकार पनि भनेर बुझ्न सकियो, किनभने सशर्तमा केन्द्रबाटै योजनाको नामसहित तोकेर जान्छ, त्यसलाई काटिदिए धेरै फरक पर्दैन। तर यो चाहिँ विशुद्ध स्थानीय सरकारहरूलाई यति रकम तपाईँहरूको सार्वभौम सभाले, गाउँसभाले चाहिँ निर्णय गरेर खर्च गर्नुहोला भनेर बोल कबोल गरेको पैसाप्रतिको जसरी नपठाउनु एउटा उदासीनता देखिएछ। यो चाहिँ वित्तीय सङ्घीयता कार्यान्वयनको सम्बन्धमा मनोविज्ञानमा उहाँहरूको अलिकति बोलाइ र भाषामा अर्कै, व्यवहारमा अर्कै हो कि भन्ने आशंका उब्जिएको छ। सङ्घीयता नै धर्म आएको यसैबाट चाहिँ भन्न सकिएन।